नमस्कार, मेरो स्कुल प्लेटफर्ममा स्वागत छ। भाइ बहिनीहरू, आज कारक र विभक्तिका बारेमा छलफल गरौँ है त। सबैभन्दा पहिला कारकको परिचय। वाक्यमा क्रियापदसँग सम्बन्ध राख्ने नामिक शब्दका रूपहरूलाई कारक भनिन्छ। नाम, सर्वनाम र विशेषणका रूपहरूले क्रियासँग सम्बन्धित भएर कर्ता, कर्म, करण आदिको भूमिका खेली वाक्यलाई अर्थयुक्त बनाएका हुन्छन्। जस्तै उसले रामलाई लट्ठीले हान्यो। अब यो वाक्यमा हेर्नुहोस् त, हान्यो यो क्रियापदसँग तीनवटा चाहिँ नि नामिक शब्दहरू आएका छन् है। तीनवटा नामिक शब्दहरू उसले, रामलाई, हैन, लट्ठीले आएका छन्। अब वाक्यमा चाहिँ नि क्रियापद भनेको योसँग हैन सम्बन्ध राख्ने ऊ भयो एउटा हैन, अर्को चाहिँ नि राम भयो, अनि अर्को के भयो लट्ठी हैन। ऊ, राम र लट्ठी हैन, लट्ठीले चाहिँ नि क्रमशः केलाई बुझाएका छन् होला हेर्नुहोस् त। कर्ता, ऊ चाहिँ नि कर्ता हैन, राम कर्म, लट्ठी चाहिँ नि करण। करणको के गरेका छन् त यिनीहरूले चाहिँ नि ऊ, राम र लट्ठीले क्रमशः कर्ता, कर्म र करणको भूमिका खेलेका हुनाले यिनीहरू के हुन् त कारक हुन् है। अब चाहिँ नि भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यही बारेमा चाहिँ नि अलिकति डिटेलमा चाहिँ नि अलिकति विस्तृत रूपमा यहाँ दिएको छ। यहाँ शब्दहरू छन्, क्रियापद कुन हुन्, कार्यभूमिका के के हो भन्नेको छ। यो चाहिँ तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ है, तपाईहरुलाई पछिसम्म सम्झना होस् भनेर। अर्को हेर्नुहोस् विभक्ति। विभक्ति भनेको के हो भनेर बुझौँ है त। नामिक शब्दका पछाडि आएर कारकलाई छुट्याउने चिन्हहरूलाई विभक्ति भनिन्छ। विभक्तिले एउटा शब्दको क्रियासँग रहने सम्बन्धलाई स्पष्ट पारेर देखाउन सहयोग गर्दछन्। जस्तै रामले तिमीलाई घडी ल्याइदियो। अब चाहिँ नि यहाँ हेर्नुहोस् त, यो वाक्यमा चाहिँ नि हैन रामले तिमीलाई घडी ल्याइदियो भनेको छ नि हैन। यो वाक्यमा चाहिँ नि हैन राम र तिमीका पछाडि जोडिएका ले र लाई चिन्हहरू के हुन् त विभक्ति हुन् हैन। किनभने ले चिन्हले राम चाहिँ नि कर्ता कारक हो भनी छुट्याएको छ भने हैन, लाईले चाहिँ नि के गरेको छ त लाई चिन्हले तिमी सम्प्रदान कारक हो भनी चिनाएको छ। यस्ता चाहिँ नि अझै विभक्तिहरू के के छन् त हैन, बाट, द्वारा, लागि आदि पनि विभक्ति हुन् हैन। अझै हामीहरूले विस्तृत रूपमा विभक्तिको बारेमा पढ्नेछौँ। अब यहाँ चाहिँ नि कारक र विभक्तिहरूका अर्थ चिन्हहरूको तालिका भनेको छ। यहाँ चाहिँ नि दिएको छ कारक, अर्थ, विभक्ति, विभक्ति चिन्ह के के हुन् हैन, त्यो सबै दिएको छ यहाँ। यो तालिका चाहिँ तपाईहरूले अध्ययन गर्नुहोला है, कुन कुन विभक्ति चाहिँ नि कुनमा पर्छन् हैन, हो विभक्तिका प्रकार, कारक हैन, यो सबै अध्ययन गर्नुहोला। अब कारक र विभक्तिहरूका प्रकार है। कारक र विभक्तिका प्रकार पहिलो रहेको छ कर्ता कारक प्रथमा विभक्ति। क्रियाले बुझाउने काम जसले गर्छ त्यो नाम वा सर्वनाम कर्ता कारक हुन्छ। त्यस्तो कर्ता कारकमा लेबाट प्रथमा विभक्ति लाग्न सक्छन्, जस्तै रामले गीत गायो है। यसमा चाहिँ नि के हुन्छ भने कर्ता कार्यमा को वा कसले भन्ने प्रश्नको उत्तरमा प्राय चाहिँ नि आउँछ है। अनि त्यसपछि यो उदाहरणमा रामले गीत गायो भन्ने छ नि, यो उदाहरणमा चाहिँ नि गीत गाउने काम चाहिँ नि कसले गरेको छ राम। यो राम चाहिँ नि कर्ता कारक भयो। अनि यसमा जोडिएको छ नि ले, ले के भयो त यो विभक्ति भयो है भाइ बहिनीहरू। ले चाहिँ नि कुन विभक्ति भयो त ले प्रथमा विभक्ति भयो। कर्मकारक द्वितीय विभक्ति। क्रियाले बुझाउने कामको असर जसमाथि पर्छ त्यसलाई कर्मकारक भनिन्छ। कर्मकारकमा द्वितीय विभक्ति लाई लाग्न सक्छ, जस्तै म भाइलाई बोलाउँछु। यसमा हेर्नुहोस् है त, म भाइलाई बोलाउँछु भनेको छ। यसमा कामको असर चाहिँ नि भाइमाथि परेको छ हैन, त्यसैले भाइ कर्मकारक हो यो। अनि योसँग जोडिएको लाई के हो त द्वितीय विभक्ति हो। यो लाई, यो भाइ कर्मकारक भयो, लाई द्वितीय विभक्ति भयो। अर्को हेर्नुहोस् त करणकारक तृतीय विभक्ति। क्रियाले बुझाउने काम गर्दा कर्ताले प्रयोग गर्ने साधनलाई करणकारक भनिन्छ। करणकारकमा तृतीय विभक्ति ले द्वारा बाट लाग्छ, जस्तै म चम्चाले खाना खान्छु। अब यसमा हेर्नुहोस् न भाइ बहिनीहरू, चम्चा चाहिँ नि करणकारक हो हैन, करणकारक हो भने हैन, अनि यसमा चाहिँ नि लागेको ले के हो त तृतीय विभक्ति हो। अब हेर्नुहोस् त सम्प्रदान कारक चतुर्थी विभक्ति। क्रियाले बुझाउने काम जसका लागि गरिन्छ त्यसलाई सम्प्रदान कारक भनिन्छ। सम्प्रदान कारकसँग लाई, का लागि, का निम्ति, चतुर्थी विभक्ति लाग्छन्। जस्तै बुबाले दिदीलाई किताब ल्याइदिनु भयो। यो वाक्यमा चाहिँ नि बुबाले दिदीलाई किताब ल्याइदिनु भयो, यो वाक्यमा हैन ल्याइदिने काम दिदीका लागि गरिएको छ है। ल्याइदिने काम कसका लागि गरिएको छ त? दिदीका लागि गरिएको छ। त्यसैले दिदी के हो त? सम्प्रदान कारक हो है। र यसमा जोडिएको लाई चाहिँ के हो त? चतुर्थी विभक्ति हो। अपादान कारक पञ्चमी विभक्ति। क्रियाले बुझाउने काम सुरु हुने समय र छुट्टिने ठाउँ बुझाउने पदलाई अपादान कारक भनिन्छ। अपादान कारकमा पञ्चमी विभक्ति देखिबाट लाग्छन्, जस्तै रुखबाट आँप झर्यो। यस वाक्यमा चाहिँ नि आँप छुट्टिने ठाउँ रुख के हो त? यो अपादान कारक हो यो रुख चाहिँ नि भने हैन, त्यसमा लागेको बाट के हो त? पञ्चमी विभक्ति हो है। यो बाट चाहिँ नि पञ्चमी विभक्ति हो। षष्ठी विभक्ति है, यसमा चाहिँ नि हैन कारक हुँदैन। षष्ठी विभक्तिमा हेर्नुस्, कोकाकी, रोरारी, नोनानी षष्ठी विभक्ति हुन्। षष्ठी विभक्ति लागेको पदलाई कारक भनिँदैन, जस्तै सीताकी बहिनी आई। अब हेर्नुस् त, यो सीता पदमा लागेको कि षष्ठी विभक्ति हो, तर सीता शब्द कारक होइन। यो शब्द चाहिँ नि कारक होइन, किनभने हैन आउने चाहिँ नि काम सम्पन्न गर्न सीताको चाहिँ नि कुनै भूमिका छैन, बुझ्नुभयो? त्यसैले चाहिँ नि यो कारक होइन। अधिकरण कारक र सप्तमी विभक्ति। क्रियाले बुझाउने कामको आधार जनाउने पदलाई अधिकरण कारक भनिन्छ। अधिकरण कारकमा मा विभक्ति लाग्छ, जस्तै राम खाटमा बसेको छ। हेर्नुस् है त, यो वाक्यमा राम खाटमा बसेको छ भन्ने वाक्यमा हैन बस्ने कामको आधार के हो त? खाट हो। त्यसैले खाट के हो त? अधिकरण कारक हो। यसमा चाहिँ नि लागेको मा के हो त? सप्तमी विभक्ति हो। भाइ बहिनीहरू, आज तपाईहरुले कारक भनेको के हो, विभक्ति भनेको के हो, अनि कारक र विभक्तिका प्रकारका बारेमा बुझ्नुभयो हैन, उदाहरणसहित बुझ्नुभयो। अब अर्को कक्षामा चाहिँ हामीहरूले के गर्छौँ त? अभ्यास गर्छौँ।